राम्रो मन्त्रीको पिएको जागिर किन छाडेको? जताततै पावरै पावर हुन्थ्यो, आफ्नो आफन्तहरूलाई जागिर लगाइदिनु पाउँथ्यो।
अब कसैको व्यक्तिगत काम नगरिदिने भएपछि मन्त्री भेट्ने मान्छे पनि कोही पनि आएनन्। त्यसपछि त म पिएको पनि के काम, केही कामै भएन। त्यही भएर मैले मन्त्रीज्यूलाई म मेरै पुरानै पेसामा फर्किन्छु मन्त्रीज्यू भनेर सल्लाह गरेर नै छोडेको।
त्यसो भए तपाईँको ठाउँमा मलाई पिए राखिदिनु न त।
त्यही त हो, मलाई भन्दै पनि भइहाल्यो नि।
महिलालाई त झन् राख्दै राख्दैनन्, उसै त दुईटा बिहा गरे भनेर मिडिया र विपक्षीले विरोध गरे गरेछन्। बहुविवाहको मुद्दा हालेर मन्त्री पद नै चैट पार्न खोजिसके, तीमाथि महिला पिए राख्यो भने त आगो बाल्छन् आगो।
मलाई पिए राख्लान् कि नराख्लान् गाँठे?
राख्दैनन् राख्दैनन्, राखे पनि काम छैन, तिनको पिए बसेर केही कामै छैन। विकासको नाममा ढलान र पिच भनेर डाँडा काँडा हिँडाएर हैरान पार्छन्।
ल मुखा हान्नु जस्तो बाटो यही हो। यतापट्टि 3 फिट छोड्ने कान्लामा, यो कुनापट्टि 3 फिट छोडिदिने र यो बिचको ठ्याक्क 20 फिट चाहिँ मजाले ढलान गर्नुपर्छ। सिमेन्ट बालुवामा कुनै कन्जुसाइ नगर्ने। फेरि यहाँ ट्रक सक पनि गुडिरहनु पर्छ, त्यसको लागि चाहिँ झन्डै 1.5 फिटभन्दा माथितिर हुनुपर्छ नि ढलान चाहिँ, फेरि भत्काउनु भएन। मजाले धित खोलेर काम गर्ने, कसैले घुससुस माग्यो, कमिसन माग्यो, यता र उता दायाँ बायाँ कुरा गरेर काम गर्ने ढिलाइ गऱ्यो भने चाहिँ सिधै मकहाँ आएर भन्ने कुरो हो त हो।
अनि यत्रो बाटो बनाउँदा, ढलान गर्दा, पिच गर्दा त पैसा त टन्न लाग्छ, अनि खर्च चाहिँ कहाँबाट ल्याउने मन्त्रीज्यू?
प्वाक्क मुखा हान्नु जस्तो तिमीलाई किन चाहन्छ? यहाँ जे बोल्नुपर्छ र जे भन्नुपर्छ म भनिहाल्छु नि। अब यहाँ अलिअलि यहाँको बजेटको कुरा गर्ने हो भने सरकारले पनि हाल्छ, म सरकारबाट पनि निकासा गराउँछु। अब अलिअलि जनताबाट उठाउनु पर्यो, त्यसले पनि पुगेन भने त यहाँको मान्छेले जनसन्धान पनि त गर्नु पर्यो नि, ढुङ्गा बालुवा गिटी बोक्नु परेन।
खोइ के गर्ने हो मन्त्रीज्यू? अब हजुर यो विकास गर्न भनेर लागिरहनु भएको छ। अब तपाईँको विपक्षीहरूले तपाईँको खुट्टा ताना तान लुछालुछ गर्ने होला ती छन् है मन्त्रीज्यू।
तिमी किन बोले नबोल भने होइन, कसले रिस गर्दो रहेछ हेरौँ, केही फरक पर्दैन मलाई, तर यो काम म गरेरै छोड्छु, किनकि जनता मेरो साथमा छन्। कुरो हो त।
अनि यो बाटो चाहिँ कति किलोमिटर ढलान गर्ने मन्त्रीज्यू?
हे भगवान्, यत्रो बेर म कराएको के को लागि? यो 2 किलोमिटर जति कच्ची बाटो छ नि उहाँ माथिसम्म सबै ढलान गर्ने।
ए अहिले त हजुरको घरसम्म मात्रै गर्ने होइन र?
मुखा हान्नु जस्तो होइन, कसले भन्यो मेरो घरसम्म गर्ने भनेर? मलाई यत्रो समानुपातिकमा भोट हालेर आज मन्त्री हुने अवस्थासम्म पुर्याउने चाहिँ यो गाउँका जनता। अनि अहिले यो गाउँले पाएको सुविधा बाटो घाटो बत्ती बिजुली टेलिफोन सबै चाहिँ मेरो घरसम्म मात्रै पुर्याउने। मेरो घरमा नभए नहोस् बरु, तर जनताहरूको घर घरसम्म सुविधा पुर्याउनु पर्यो। मैले म र मेरो परिवारको लागि राजनीति गरे होइन, मैले त यो गाउँका जनताको लागि राजनीति गरे हुँ। कुरो पो त हो।
होइन, मैले किन कुरा बुझ्नु पर्यो? त्यसको कुरा बुझ्न बसेको मान्छे हो म।
विकास गरेन भने विकास गरेन भन्ने, अनि अहिले जोस जागरसहित केही गर्छु भनेर आएको मान्छेलाई विकास गरेन भनेर किन चारैतिरबाट घेराबन्दी गर्छौ है ससुरा भाइ? नेतालाई के दोष दिनु, खास विकास विरोधी त हामी रहेछौँ नि। अब बाटो बनाउनलाई जग्गै नदिने, केही उद्योग धन्दा गर्न लाग्यो भने अनावश्यक माग राखेर विरोध मात्रै गरिरहने, अनि कहाँबाट विकास हुन्छ त? जेमा पनि राजनीतिकरण, त्यसरी कहिले विकास हुन्छ? विकास हुनलाई त पुरै गाउँले एक भएर साथ दिनुपर्छ, अनि पो विकास हुन्छ।
ए अनुहार परे, तिमीले पनि त्यसकै सपोर्टमा बोलेको छ नि। हेर, त्यसले यो देशको लागि केही गरेछ भने नि मेरो यो दुइटै कान काटेर सालको पातमा राखिदिन्छु। त्यसलाई त दुईटी स्वास्नी बिहा गरे अभियोगमा जेल हाल्नुपर्छ, जेल। जसले आफ्नो घरको श्रीमतीलाई इज्जत सम्मान र माया दिन जानेको छैन, उसैलाई महिला तथा बलात्कार नियन्त्रण मन्त्री बनाउनु हुन्छ? त्यसले महिलाहरूलाई सम्मान गर्छ कि गर्दैन भनेर त त्यसको घरमा गएर त्यसको श्रीमतीहरूलाई सोध्नुपर्छ। अनुहार नपरे, त्यो अनुहार नपरेले सारा जनतालाई थाङ्नुमा सुताउन खोज्दैछ, त्यो आफू स्ट्रङ बन्न खोज्दैछ। त्यसको कुरा मैले नबुझ्या हो र? त्यसले अर्कोचोटि पनि चुनाव जित्ने मेसो मिलाउँदैछ। हामीलाई थाहा छैन रे यो कुरा। अनुहार नपरे।
आज भ्रष्टाचार गर्नु हुँदैन, घुस खान हुँदैन भन्छ, तर त्यसले घुस खान्छ। यहाँ एउटा स्वास्नी हुनेले त घुस खान्छन्, त्यो अनुहारमा परे त दुईटा दुईटा स्वास्नी छ, त्यसले घुस खाँदैन।
चोथु दिदी, यो लिपस्टिक कसरी लगाएको के यी बाँदर जस्तो देखेको छ भनेको, ऐना हेरेर त लगाउनु पर्छ। हेर दिदी, हाम्रो यो इन्टरभ्यू छ नि, यो त संसारभरिका मान्छेले हेर्छन्, फेरि सेयर गर्छन्, लाइक गर्छन्, कमेन्ट गर्छन्। तिम्रो यो लिपस्टिक देख्यो भने नि मन्त्रीका श्रीमती किन यस्ता बाँदर जस्ता भनेर कमेन्ट गरेर भाइरल गरी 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 तिमीलाई मार्ने बनाउँछन्।
ए भाइरल बनाए बनाउन्। अब हामी गाउँका मान्छेहरू यस्तै हो, लिपस्टिक लाउन पनि जान्दैनौँ, केही गर्न नि जान्दैनौँ। यस्तै लिपस्टिक लाउन नजाने पनि केही गर्न नजाने नि बुढोलाई मन्त्री त बनाइहाल्यो। के गर्छेस् अब? आफूले घर धन दिएर त अहिले बुढो मन्त्री भएका छन्। अब तिमीहरू पो सहरका मान्छेहरू जन्मिँदै लिपस्टिक क्रिम पाउडर लाएर जन्मिन्छौ त।
नचाहिने कुरा नगर है चोथु दिदी, बुढोलाई मन्त्री बनाउन तिम्रो मात्रै होइन, मेरो पनि उत्तिकै योगदान छ।
लु भयो, के छ तेरो योगदान? कति न फुर्ती लाउँछे तेरो लैलैमा लाग्या भए त बुढो एक एक पाथी खाने अनि कुम्भकर्ण जस्तो सुत्ने, तँ जस्तो हात्ती जस्तो यत्रो भएर मोटाउने हुन्थ्यो, अरू केही हुन्न थिए। फुर्ती नलगा क्या धेरै।
दिदी मन नदुखाऊ है, साँच्चैको भन्नु पर्दाखेरि नि तिम्रो यही ओठदेखि यस्तै लिपस्टिकदेखि ऊ बेलामै बुढो डिप्रेसनमा गएको थिए, धन्न मलाई भेटेर लभ परेको थियो र फ्रेस भएर अहिले मन्त्री हुने भएका, नत्र उहिले आत्महत्या गरिसक्थे। मलाई भर्खर भर्खर बिहा गर्दाखेरि बुढोले नि जुत्तामा पालिस गर्न आउँदैन थियो, जुत्तामा लाउने पालिस हुन्छ भन्ने पनि थाहा थिएन। थु थु गरेर जुत्ताभरि थुकेर झुम्राले रगडी रगडी पुछ्थे। मैले बजारमा गएर पालिस बुरुस किनेर ल्याएपछि बल्ल जुत्तामा लाउने नि पालिस हुँदो रहेछ भन्दै पालिस घोट्न थालेका।
लु भयो, धेरै कुरा नगर। होइन साँच्चै हाम्रो इन्टरभ्यू कसले लिने भने हो? को अहिलेसम्म कोही आउँदैन। यहाँ लाएको लुगा फेरि मैलेर धुने बेला भइसक्यो, मान्छे आइपुग्दैन।
नमस्ते नमस्ते नमस्ते। यस मुखा मानु जस्तो युट्युब च्यानललाई संसारभर लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता बगटे डनको तर्फबाट नमस्कार। यदि अहिलेसम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गरिहाल्नु।
ए भाइ तिमीलाई कति बोलिरहेको भनेको, बिहानदेखि इन्टरभ्यू लिन आउँछ भनेर मेकअप गरेर बसिरहेको, यहाँ घाममा बस्दा बस्दा मेकअप जति सबै उड्न लागिसक्यो, उही मात्रै एकवटा बोलाएको छ बोलाएको छ। चुप लाग, अब हामीलाई सोध।
होइन के अगाडि आफै मात्र भ्याउ त उफ्रिएर यसो गरिराख्या, के सोध्ने हो सोधिहाल न। अघिदेखि कण्ठ बनाएर बस्या बिर्सिसक्यो, छिटो सोध।
पख्नु न पख्नु एकछिन, पहिला दर्शकहरूलाई खुसी पार्नु परेन। यहाँ अहिले भिडियोको भ्यू गर्नु भने कसले बिहोर्छ? यो क्यामेरा किनेको 6 महिना भइसक्यो, अहिलेसम्म पैसा तिर्न सकेको छैन। बल्ल बल्ल बुमको पैसा तिरी, पहिला दर्शकलाई खुसी पारी अनि इन्टरभ्यू लिने।
गतिलो र भरपर्दो समाचार पनि हाल्नु पर्यो नि दर्शकले हेर्नलाई त। बाहिर एउटा टाइटल राखेको छ, भित्र समाचार अर्कै हुन्छ, बेवकुफ बनाउने पनि हद हुन्छ नि है। तिमीहरूको यस्तै फट्याइले गर्दा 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 राम्रो चिज पनि हेर्न छोडिसक्यो दर्शकहरूले नपत्याएर।
ए भाइ छिटो सोध्ने भए सोधिहाल, होइन भने म त अहिले फुत्त हिँडिदिन्छु नि फेरि।
ल त्यसो भए अब हामी सुरुवात गर्छौँ। आदरणीय दर्शकबिन, अब हामी कुराकानीलाई सुरुवात गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नवनियुक्त महिला तथा बलात्कार नियन्त्रण मन्त्री श्री कुलबहादुर काकाका दुईजना श्रीमती। आजको कुराकानी एकदमै भीषण हुनेवाला छ र हामी जस्तो पनि प्रश्न गर्न सक्नेछौँ उहाँहरूलाई र उहाँहरूले उत्तर दिनुहुन्छ भन्नेमा म ढुक्क छु। र अहिलेसम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोस्, किनकि यो भिडियो सबभन्दा पहिला तपाईँको मोबाइलमा आउनेछ। म उठेर भन्दा पनि बसेर कुराकानी गर्न चाहन्छु। यहाँ बस्ने कुर्सी भेटाइसकेको छु मैले। ल भन्नुहोस्, तपाईँहरूमध्ये कुन चाहिँ जेठी कुन चाहिँ कान्छी?
म जेठी, उहाँ कान्छी।
किन हाँस्नु भयो तपाईँहरू? कहाँ छ यहाँ हाँस्ने ठाउँ र?
अब हाँस्न पनि ठाउँ चाहिन्छ र भनेको। अब त्यो फिल्मको हिरोइनहरूले इन्टरभ्यू दिँदाखेरि खिती दिदी खिती दिदी त्यो बोल्नुभन्दा ज्यादा हाँसेको देखिरहेको, त्यही भएर इन्टरभ्यू लिने मान्छेको अगाडि हाँस्नुपर्छ भनेर बुझिया हो कि मैले। ल सोध्नु सोध्नु, के सोध्ने हो?
अब म जेठीपट्टि जान चाहेँ। ल भन्नु चोथालेजी, तपाईँहरू एउटै लोग्ने किन रोज्नुभयो? छुट्टा छुट्टै लोग्ने पनि त पाउन सक्नुहुन्थ्यो नि।
एक्चुअली मैले उहाँलाई रोज्नुको कारण के भने, एक्चुअली के भनेदेखि
नढाँटिकन भनिदिनुहोस्, तपाईँलाई कुले काकाको के कुराले आकर्षित गरेर उहाँसँग बिहे गर्नुभयो?
उहाँले मलाई चाहिँ नि कसरी आकर्षित बनाउनु भयो भने नि, उहाँको बानी चाहिँ असाध्यै राम्रो के, अर्काको चाहिँ पाए सबै सोरेर लिउँ भन्ने, आफ्नो चाहिँ नि केही नि नदिने के।
एक्चुली भन्नुपर्दाखेरि छ नि, म चाहिँ मेरो बुढोको झुटो बोल्ने बानीसँग असाध्यै प्रभावित भएर नै लभ गरे हो कि। यस्तो मिठो झुटो बोल्नुहुन्छ, यस्तो मिठो झुटो बोल्नुहुन्छ कि लाग्छ कि त्यो झुटो झुटै होइन, उहाँको त्यही झुटोमै म फिदा भएको हो कि।
होइन, के कुरा गरे तपाईँहरूले? कुले काकाको त्यस्तो नराम्रो बानी हुँदा हुँदै के गर्न आउनु भएको त?
हाम्रो देशमा त्यस्तै मान्छे हो ठुला ठुला पदमा पुग्ने, अहिले पुगेनन्, ऊ मन्त्री भएनन्, पहिला पनि 2-3 पल्ट मन्त्री भइसक्यो हुन् हाम्रो बुढा। मैले त्यसै मन पराएको छु र त्यही झुट भएर त हो नि।
अब साँचो भला आदमी, सच्चा कुरा मात्रै बोल्ने पढे लेखेको केटा रोजेको भए त कि खरदारको कि सुब्बाको श्रीमती भएर बसिन्थ्यो नि। अलि एक्स्ट्रा अर्डिनरी टाइपको चलाक, अलिकति ज्यादा फट्याइ गुण भएको बुढा रोजेको भएर पो तिन तिनचोटि मन्त्राणी हुन पाइएछ त।
चुप लाग, के मैले बोलिरहेको थिएँ पुवाको बोल्न पर्ने, म भनिहाल्छु नि जे भन्न पर्छ उही बाटीबाट बोल्नु पर्ने।
सबै कुरा तपाईँले बोलेपछि मैले के बोल्नु नि?
चुप लाग, त पनि कति कराइरहेको थियो।
एकछिन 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 एकछिन। आदरणीय दर्शकबिन, यतिखेर हामी कहाँ छौँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ र यदि थाहा पाइसक्नु भएको छैन र भर्खर यो भिडियो हेर्दै हुनुहुन्छ भने आज हामी नवनियुक्त महिला तथा बलात्कार नियन्त्रण मन्त्री माननीय श्री कुलबहादुर काकाको घरमा छौँ र हामीसँग हुनुहुन्छ उहाँका दुईवटा श्रीमती जेठी र कान्छी अर्थात् हात्ती चोथाले। आउनुहोस्, उहाँहरूलाई फेरि स्वागत गरेर पुरो स्वागत छ। भन्नुहोस्, तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ र झगडा परिहाल्यो भने थालको लागि पर्छ कि खाटको लागि पर्छ? पहिला तपाईँ भन्नुहोस्,
छ्या, मलाई त यस्ता कुराहरू आउँदैन। ऊ यही छिपालु भन्नमा यसैलाई सोधे हुन्छ।
भन्नुहोस् कतिको झगडा पर्छ र परिहाल्यो भने खाटको लागि पर्छ या थालको लागि पर्छ?
अब एक्चुली भन्नुपर्दाखेरि न थालको लागि न खाटको लागि होइन नि। हामी दिदीबहिनी यो घरमा भित्रैदेखि झगडा त के आँखा तरातर पनि भएको छैन है चोथाले दिदी।
के झुटो कुरा बोल्छ यो? यसको र मेरो झगडा जति त यो संसारमा कसैको पनि हुँदैन होला।
चुप लाग्नु न दिदी, चुप लाग्नु, लाइभ भइरहेछ कि सबैले हेरिरहेछन्, के सोच्छन् हाम्रो बारेमा।
सत्य कुरा बोले नि।
अरू बेलामा जे जस्तो भए पनि इन्टरभ्यू दिँदाखेरि चाहिँ असाध्यै मिल्ने बनेर इन्टरभ्यू दिनुपर्छ के। उहाँ मान्छेहरूको बाहिर बाहिर कटाक्ष दुश्मनी हुँदाखेरि त इन्टरभ्यूमा आउने बित्तिकै गाला जोडेर मुटु जोडेर हामी त एउटै प्राण हो भने जस्तरी इन्टरभ्यू दिइरहेको हुन्छन्। हामीले पनि त्यसै गर्नुपर्छ के। अब हामी हौँ चाहिँ सौता सौता, तर हेर्नुहोस् हामी जम्ल्या दिदीबहिनी जस्तो एउटै गर्भबाट जन्म्या दिदीबहिनी जस्तै माया प्रेमले बसेका छौँ है चोथो दिदी।
हो नि।
यदि झगडा परिहालेको खण्डमा र तपाईँहरू रिसाएको खण्डमा माननीय श्री कुलबहादुर काकाजी चाहिँ कस्तो रूपमा प्रस्तुत हुनुहुन्छ?
के प्रस्तुत हुनु बिचरा, उनीलाई त लुक्दैमा ठिक हुन्छ नि, तर लुक्न पनि सिपालु छन् के मेरा बुढा।
अब म तपाईँहरूलाई अलिक फरक शैलीको प्रश्न गर्न गइरहेको छु, साँचो साँचो जवाफ दिनु होला। बिहा गर्नुभन्दा अगाडि कतिवटा बोयफ्रेन्ड बनाउनु भयो र कतिजनासँग लिभिङ टुगेदर बस्नुभयो? भनिदिनुहोस्, 3 करोड जनताहरू हेर्न चाहन्छन्।
के प्रश्न गरे भयो?
भाइ प्रश्न अलिकति बुझिएन, फेरि दोहोऱ्याउँछौ कि?
प्रश्न प्रश्नै छ हात्तीजी, जीवनमा तपाईँहरूले बिहा गर्नुभन्दा अगाडि कतिजना बोयफ्रेन्ड बनाउनु भयो र लिभिङ टुगेदर बस्नु भयो कि भएन भन्न खोजेको भनिदिनुहोस् यो कुरा प्रष्ट रूपमा। तपाईँहरूको यो कुरा थाहा पाउनलाई 3 करोड जनताहरू आतुर छन्।
अप्ठ्यारो मान्नु पर्दैन, दुई लाइन भनिदिनुहोस्, हनीमुन कहाँ मनाउनु भयो र तपाईँको नजरमा सेक्स भनेको के हो?
तेरा बाउ तेरा बाजे हो होइन है? के प्रश्न सोधेको तिमीले? तिमी यहाँ अन्तर्वार्ता लिन आएको कि शिलाजित र यासाकुम्बा बेच्न आएको? हँ?
यही हो पत्रकारिता। आमा जस्तो मान्छेलाई के प्रश्न सोधिराख्या नि त्यो?
त्यही त भने यसलाई त।
एकछिन एकछिन एकछिन, दर्शकबिन हामीमाथि हातपात हुन खोज्दैछ र उहाँहरूले हातपात गर्ने कोसिस गर्नुभएको छ। हामी राज्यको चौथो अङ्गमाथि प्रश्न गर्ने अधिकार छ र हामी गर्नेछौँ। भन्नुहोस् तपाईँहरू। दर्शकबिन, ममाथि हातपात हुँदैछ, ममाथि हातपात हुँदैछ। तपाईँहरूले दुर्व्यवहार गर्नुभयो, पत्रकारमाथि हातपात गर्नुभयो, तपाईँहरूले राज्यको चौथो अङ्गमाथि हातपात गर्नुभएको छ र एउटा निर्दोष पत्रकारमाथि दुर्व्यवहार गर्नुभएको छ।
को पत्रकार? तँ पत्रकार? तँ त पत्रकार होइनस्, अल पत्रकार होस्। होइन ए गधा, कसलाई कस्तो क्वेसन सोध्ने भन्ने पनि एउटा पत्रकारिताको धर्म हुन्छ। कमसेकम त्यो धर्म राखेर त सोध्ने गर। तँलाई बज्या, तँलाई त के गाली गर्नु, तँलाई पत्रकारको कार्ड बाँड्नेको चाहिँ गर्दन काट्नु पर्ने।
अलिक भ्युज जाने खालको प्रश्न गर्नु परेन। तपाईँहरूको जन्म कहाँ हो, माइती कहाँ हो भनेर सोध्या भरमा हाम्रो भ्युज जान्छ?
त्यस्ता भ्युज जाने भए अहिले हामी दुईटीले कुटेको पनि हाल्न भिडियोमा, अनि भ्युज जान्छ, मार्रा मार जान्छ, लाखौँ लाख जान्छ।
लो हिम्मत छ भने दुईटी महिलाले पत्रकारलाई धम्मा झस चुटे भनेर हाल त ल।
लु हाल त।
तँलाई बज्या।
तिमीहरू फस्यौ, अब हेर्दै जाऊ देशमा के के हुन्छ। तिमीहरूले राज्यको चौथो अङ्गमाथि हातपात गरेका छौ र भर्खरै हाम्रो घाँटीमा लगाएको सिक्री लुटिएको छ, हातमा लगाएको घडी लुटिएको छ र साथमा भएको क्यामेरा पनि लुटिएको छ।
ए तेरो क्यामेरा मात्रै लुट्यो, अब पख तेरो मुटु लुटिन्छ, तेरो किडनी लुटिन्छ, तेरो कलेजो लुटिन्छ, तेरो गर्दन छ्याप गरेर लुटिन्छ।
ओ छ्यापिलिन्छ।
ए दिदी छोड् हाल त, छोप यसलाई।
कस्तो पत्रकार हो त्यो, एउटा आमा जस्तो मान्छेलाई लाज मर्दा मर्दा प्रश्न सोधिरहेको छ है, थुक्क लाज पनि।
त्यही त भनेको नि। ए बज्या, सबै मान्छे त्यस्तै हुन्छन् गति छाडा प्रश्न सोध्नलाई? हो तिमीहरू जस्तै छाडा पत्रकारले गरेर हो के अरू बाँकी राम्रा पत्रकारलाई पनि मान्छेले इज्जत गर्न छोडेका, राम्रो काम गरेको पनि कसैले देख्न छोडेका। फुक्क बज्या, तँलाई त म भेटौँ भने।
ल भोबो नकरौ, अहिले गइसकेपछि तैँले भेट्यो भने भनेर के गर्नु, पहिला त मैले कुट्या हो।
ओहो दिदी, मैले त्यसको टुप्पीमा समातेर दुई चप्पल हिर्काएपछि तिमी आएको होइन?
ल बाबा मैले पहिला कठालो समाउन गएर पो त यहाँ आयो त, तिम्रो नभए मुख मात्रै पेट पेट पेटमा बोलिरहेको भयो, चुप लाएर बस।
लु है, म जस्तो त्यस्तो लडाकु मान्छेलाई चाहिँ यसरी आरोप नलगाऊ। पहिला मैले झम्मै दिएको हो त्यसलाई।
होइन पहिला मैले दिएको हो, दमाक हात हालेर म त सुन्नै सकिनँ त्यसका प्रश्नहरू, लाजले भुतुक्कै भइहालेँ नि यस्तो छाडा बोलेर।
राम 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 दिदी, बुढेसकालमा यति साह्रो झुट पनि नबोला के।
मैले खोजेको पनि यस्तै हो। बल्ल अब मजा आउँछ। यही केसमा त्यो अनुहार नपरे कुलेको मन्त्री पद खुस्काइदिनु पर्छ अब।
के भएको होला यो बाउ पनि? गाउँमा पानी लिएर आउँछु, बाटोघाटो पिच गर्छु, युवाहरूलाई स्वदेशमै रोजगारी दिन्छु भनेर हिँडेको मन्त्रीलाई किन यसरी खेदो खन्नु भएको?
चुप लाग त। तँलाई अनुहार नपरे राजनीतिको बारेमा के थाहा छ?
अहिले भो त जनतालाई अनुहार नपर्या राजनीति होइन क्या अङ्कल, विकास चाहिएको छ विकास। अब तपाईँहरूले वर्षौँदेखि चुनाव जितेर पनि देश र जनताको लागि केही पनि गर्नु भएन, पार्टी र कार्यकर्ताको लागि मात्रै गर्नुभयो। देश र जनताको लागि त समय नै दिनु भएन। तपाईँहरूदेखि त सबै जनताहरू वाक्क दिक्क भइसके।
त किन जान्ने भएको? अब तिमीहरूले त मलाई साथ दिनुपर्छ। म र हाम्रो अनुहार नपरे पार्टीका कार्यकर्ताले त्यो अनुहार नपरे कुले मुख्यमन्त्रीको बारेमा त विरोध र्याली निकाल्दैछौँ।
कसले साथ दिन्छ तपाईँलाई? सारा युवा युवती सबै कुलेको साथमा छन्।
ए अनुहार नपरे, यो सबै त्यसको देखावटी मात्रै हो। दुई चारजना उडनझोला केटाहरू त्यसको पछि छन् भन्दैमा गाउँका सबै केटाहरू त्यसको पछि छ भन्न मिल्छ? अनुहार नपरे अरू कुरा थाहा छैन मलाई। त्यसका ती दुईटा अनुहार नपरे स्वास्नीहरूलाई जेल हाल्नुपर्छ, जेल। त्यो पनि पत्रकारलाई कुटेको अभियोगमा। त्यसपछि मजा आउँछ, त्यसपछि मजा आउँछ।
होइन, घरमा को हुनुहुन्छ?
कोही हुनुहुन्छ? हेलो, ए हजुर, घरमा कोही हुनुहुन्छ?
होइन, तपाईँहरू बाहिर आउनुहुन्छ कि हामी भित्रै आउनु पर्यो?
साँच्चै समातेर लग्यो भने त बेइज्जतै हुन्छ नि। तिमी त बोल्न सिपाली छौ, बाहिर गएर इन्सपेक्टरलाई हाम्रो यस्तो यस्तो भएको हो भनेर सम्झाउ त। हात हाल्ने त पत्रकारलाई तिमी पहिला हौ नि।
यिनले त फसाउँछिन् कि क्या हो?
नकर।
त्यहाँ जानुभन्दा त बरु बुढोलाई नै फोन गरेर बोलाउँछु म। बुढो मन्त्री भए कहिले काम लाग्छ नि। हेलो,
होइन, छैनन् जस्तो पो छ त, भए त निक्लिन्थ्यो होला नि।
त्यही त।
के हो इन्सपेक्टर साहब, आज त मेरो निजी निवासमै आउनु भएको छ त, केही समस्या थियो कि कुरो पो त हो?
आज यहाँ हजुरको निवासमा ठुलै कुटपिटको घटना घटेछ नि मन्त्रीज्यू।
म त भन्दै थिएँ नि, बिहानभरि मेरो देब्रे आँखा फरफराएको थियो, यही सुन्नलाई रहेछ। मुख हान्नु जस्तो कुटाकुट पनि भित्रै बसेर गरे हुन्थ्यो नि, बाहिरै आँगनमै निक्लेर तमासा देखाएर लुछाचुँडी गर्छन्। त्यो पनि अब यहाँ घरमा यसरी पुलिसै आउने गरेर झगडा गरिदिइसकेपछि यो गाउँलेको अगाडि कसरी मुख देखाएर हिँड्नु मैले? अब त यो कुरा सदनसम्म पुग्न पनि बेर छैन। यसै त उहाँ सदनमा देशको विकासको कुरो भन्दा यस्तै यस्तै कुराको बढी चर्चा हुन्छ। बर्बादै बनाउने भयो नि मुख हान्नु जस्तो।
मन्त्राणीज्यू दुईजना झगडा गरे होइन हजुर, मन्त्राणीज्यू दुईजना मिलेर एउटा पत्रकारलाई मर्नासन्न गरी कुट्या रहेछ नि, गाउँभरि हङ्गामा भइरहेछ।
श्रीमती त एउटै भएको राम्रो हजुर, दुईटा त।
पक्क मुख हान्नु जस्तो तिमी किन बोले?
अनुहार नपरे कुले चोर, अनुहार नपरे कुले चोर, पदको दुरुपयोग गर्न,
पाइँदैन, पाइँदैन,
पदको दुरुपयोग गर्न,
पाइँदैन, पाइँदैन।
अनुहार नपरे मन्त्री पदबाट,
राजीनामा दे, राजीनामा दे,
अनुहार मन्त्री पदबाट।
राजीनामा दे।
एकछिन एकछिन एकछिन। ओ भगवान् भाइ, यहाँ हेर, तिमीलाई अन्याय पर्यो भनेर हामी सबैजना यसरी तिमीलाई ज्यान दिएर लागेका छौँ। फेरि 2-4 हजारको लालचमा पछि लागेर बयान फिर्ता लिने काम नगर, होइन र? हो, जसरी हुन्छ जे गरेर हुन्छ त्यो अनुहार नपरे मन्त्री पद खुत्क्याउनै पर्छ, फुस्क्याउनै पर्छ, बुझ्यौ? त्यो मन्त्री भएदेखि मलाई त रातभरि निन्दै लागेको छैन। ल ल्याऊ, तिमीलाई हामी छौँ। तेरो कला देखाइदे, तेरो कला देखाइदे।
जय जय लौरे बारे के मर्यो, जय जय केराका गेरेकाले मर्यो, जय जय कुलबहादुर काका चोर,
कुले मर्यो,
यो देश चोर,
देश चोर।
के रे ए कुरो त्यस्तो पो रहेछ। मुख हान्नु जस्तो।
बहिनी, बुढा त साह्रै रिसाए जस्ता छन् भने। अब मुखा हान्नु मात्रै भने अब त सधैँ भनिराख्ने बुढाले भन्नुहुन्थ्यो, प्वाक्क भनेर नराम्रैसँग भने नि, साह्रै रिसाए जस्तो छन्।
त्यही त भने आज कुलेले तिमीलाई र मलाई कुट्छ कि क्या दिदी?
ल त इन्सपेक्टर साहब, अब यिनीहरूसँग खास के भएर छ म त्यो कुरा बुझ्दै गरौँ ल। अहिले तपाईँ जान सक्नुहुन्छ नि त। हस् हस् हस्। हात्ती चोथाले यहाँ बाहिर।
हेरिराख्या भने उभिँदा उभिँदा खुट्टा दुखिसक्यो, केही भन्ने होइन।
त्यही त भने नि, यहाँ ढाड भाँचिन लागिसक्यो। योभन्दा अगाडि तिमीले हामीलाई देखेको थिएनौ?
देख्नु भएको थियो, देख्नु भएको थियो।
उता जाऊ, तिमीलाई कसले बोल्नु भने बिचमा?
हेत्तेरिका, उहाँको त म सेक्युरिटी गार्ड हो नि त, उहाँलाई म जोगाउनु परेन हजुर। बसिहाल्नु त।
यहीँ छेउमै बस है।
होइन, कहाँबाट ल्यायो यसलाई? अस्ति सलाइको काँटी जस्तो, अहिले चिलिम जस्तो, गाड पनि सहिने भन्दा ज्यादा फेर्न थाल्यौ त तिमीले।
मेरो खुसीको कुरा हो नि, जतिवटा फेरे नि। यहाँ मलाई जवाफ दिनु पर्यो तिमीहरूले। के गर्यो तिमीहरूले त्यो? हँ, पत्रकार जस्तो मान्छेलाई त्यसरी एक्कासी हात हाल्नुहुन्छ तिमीहरूले?
हात मात्रै हो र लात पनि छोड्ने मन थियो, तर के गर्नु बज्या, भागेर बचेर पो त। होइन है, तिमी हामीहरूसँग यसरी जङ्गिनुको सट्टा पहिला यो सोध्न सक्दैनौ तिमीहरूले किन पत्रकार पिट्यौ भनेर?
के सोध्यो र?
के सोधेन भन न। बिहाभन्दा अगाडि कतिजना बोयफ्रेन्ड थियो अरे, अब बोयफ्रेन्डसँग कि कोसँग डेटिङमा गएको भएदेखि त्यो बोयफ्रेन्डले के के माग्यो रे, त्यति मात्रै हो त। त्यो एउटा गेट टुगेदर भन्ने हुन्छ नि, हो लिभिङ टुगेदर भन्ने ठाउँमा बस्नुभयो कि बस्नु भएन रे, बसेको भए पनि कतिजनासँग बस्नु भयो रे, यस्तो कुरा पनि सोध्छन्। बज्या काहीँ नभएको सब कुरा बिर्सिसकेको थिएँ, मेरो विगत सर्लक्कै सम्झाइदिएर गयो नि, मलाई त मार्न मन छ त्यसलाई।
त्यही त भने नि, प्रश्न सोध्ने पनि एउटा तरिका हुन्छ नि आमा जस्तो मान्छेलाई। तपाईँहरू राति सुत्दाखेरि के लाएर सुत्नुहुन्छ अरे?
लौ बर्बाद, झन् उत्तर दिन नआउनेलाई यस्तो प्रश्न सोधेछ, अनि तैँले के जवाफ दिइस् त?
मैले के भने नि, ढोकाको चुकुल लाएर सुत्छु भन्दिएँ नि।
जवाफ त ठिकै दिइस्।
यस्तो अश्लील अश्लील प्रश्न सोधेको थियो नि, तपाईँ भएको भए तपाईँले पनि कुट्नुहुन्थ्यो।
जे जस्तो भए पनि हातै चाहिँ नहाले भए हुन्थ्यो क्या। तिमीहरूको यही कारणले गर्दाखेरि यहाँ मेरो बल्ल बल्ल पाएको मन्त्री पदै यहाँ जाला जस्तो भइसक्यो।
गए जाओस् न त, कुन सा ठुलो पद हो र त्यो?
त्यही त भने नि, कति न लोकसेवा लडेर सरकारी जागिर खा जस्तै हामीलाई पनि तिम्रो पार्टीको समानुपातिकमा उठाउन 2 घन्टामै मन्त्री भएर देखाउँछौ, कति न फुर्ती लाउँछौ।
हेर, धेरै मन्त्री पदको घमण्ड नगर, कुन दिन ऊ यो भाइ पनि मन्त्री भएर आउँछ। आजकलको मन्त्रीको धाक लगाउँछौ, बिहान शपथ खाएर घर आइपुग्दा मन्त्री पद चैट भइसक्छ, त्यही पनि फुर्ती चाहिँ कत्रो।
हजुर, हजुरलाई बाहिर चाहिँ जति खतरा परे पनि म सुरक्षा दिन सक्छु, तर यो घरबाट चाहिँ म सुरक्षा दिन सक्दिनँ जस्तो छु हजुर। यसो कुरो बुझ्दाखेरि म जस्तो दुई चारजना गार्ड थप्ने हो कि?
वाक्क मुख हान्नु जस्तो।
के रे, के रे हो र भने ए अनुहार नपर्या।
होइन ससुरा भाइ, तपाईँ त एक्कासी रिसाउनु भयो त।
रिसाउनु परेन त, त्यसै रहेछन् मान्छे देश छोडेर विदेशमा गएका।
होइन, भएको चाहिँ के हो नि?
जसले जे गरिने हुने, पाउन हुनेले जे गरिने हुने। यहाँ
यो देशलाई मात्रै कति गाली गरेर आएको ससुरा भाइ, के भयो एक्कासी किन रिसाएको?
81 न 82 त्यो पत्रकार कुट्ने अनुहार नपरे कुलेका दुईटा बुढीलाई पुलिसले समातेर कारवाही गर्ला भने त उल्टो फरार सूचीमा लगेर पुऱ्याएछ त्यो अनुहार नपरे। कतिसम्म पावरको दुरुपयोग गरेर हेर्नुहोस् त फोकललालजी, यसै गरी त्यसले पावरको दुरुपयोग गरिरह्यो भने त्यसको घरको आँगना गएर मेरो शरीरमा पेट्रोल खनाएर मैले आत्मदाह गर्न सकिनँ भने मेरो नाम पनि ससुरा भाइ होइन ल।
के मूर्ख कुरा गरे होला? तपाईँ मरेर उसलाई के हुन्छ? तपाईँको परिवारले दुःख पाउँछ, बाँचेर पो विरोध गर्नुपर्छ त।
यस्तै पाराले यो देश बनेछ भने मेरो यो दुइटै कान काटेर फालिदिन्छु ल म।
किन अब तपाईँलाई कान चाहिँदैन र? अर्का रिसले किन आफ्नो कान काट्नु नि? होइन, फरार सूची भने के रहेछ?
ठुलो बडाहरूले आफ्नो नजिकको मान्छे र कार्यकर्तालाई पुलिसले नसमाओस् भनेर राखेको सूचीलाई फरार सूची भनेर भन्दा रहेछन् क्या। अनुहार नपरे।
इन्सपेक्टरले हामीलाई उहाँ खोज्या खोजै छ अरे, कतै यहीँ पँधेरामा आएर पो समातेर लाने हो कि?
ए दिदी, डराउनै पर्दैन के, ढुक्कले पानी भर्नु न, उहाँ बुढाले हामीलाई फरार सूचीमा राखिसके रे।
अनि यो फरार सूची भन्ने चाहिँ के हो नि फेरि?
कुनै पनि अपराधीलाई फरार सूचीमा राखिसकेपछि कसैले पनि समात्दैन रे के। पुलिसको अगाडिबाटै हिँड्यो भने पनि नि देखेको नदेखे गर्छन् रे। माथिबाट ठुलै दबाब आएर समात भनेर नभनुन्जेलसम्म कसैले केही गर्दैनन्। त्यही भएर ढुक्क हुनुहोस्। अब माथिबाट कसैले समात भनेर पनि कसले भन्ने, माथि त हाम्रै बुढा मन्त्री छन्।
हो र भन्या, त्यही भएर पो मान्छेहरू पावरमा बस्न खोज्दा रहेछन्। पावरको महत्त्व यस्तो हुँदो रहेछ।
परिवारबाट एकजना मान्छे मात्रै कोही पावरमा पुग्नुपर्छ, त्यसका शाखा सन्तानले भने जस्तो मोज गर्न पाउँछन् नि।
ल जाउँ जाउँ, मैले त ढोकामा ताल चाहिँ नलाइकन हिँडेको छु के, होस हावासै गुमिसक्यो मेरो त।
बिस्तारै है, ल बिस्तारै बोक्नु।
लौ न, ए बहिनी, त्यो आइराख्ने इन्सपेक्टर साहब होइन र?
हो त नि दिदी। ला अब के गर्ने होला, यतै पो आइरहेछ त।
त्यही त भने, के गर्ने होला त? एकछिन गाग्री लुकाएर हामी पनि कतै लुक्ने हो कि?
किन लुक्नु? ए के पो गर्दो रहेछ हेरौँ न हामी पनि, बरु अलिक छेउ लागेर बसौँ। जाउँ जाउँ।
हो रहेछ भाइ, यो फरार सूची बनेको त अचम्मै रहेछ नि, यहीँको त्यही पनि देख्दा रहेनछन् बाबै।
मैले त्यसै भनेको हो त, यो त फरार सूचीको मान्छे देख्ने बित्तिकै पुलिसको आँखा त धमिलो भएर मोतीबिन्दु मोतीबिन्दु लागे जस्तो हुन्छ अरे के।
ए
हिँड हिँड।
मुखमा जस्तो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम प्रस्तुता भोगटे डनको नमस्कार। मेरो सामु यतिखेर प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ र पत्रकार कुट्ने अपराधी कहिले पक्राउ पर्छ भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भन्नुहोस् इन्सपेक्टर साहब, म माथि निर्ममतापूर्वक तरिकाले कुटपिट गर्ने ती अपराधीहरू कहिले पक्राउ पर्छन्?
अहिले ती अपराधीहरू फरार छन्, पत्ता लाग्ने बित्तिकै देश विदेश जहाँ भए पनि झिकाएर कारवाही गर्छु।
सुन्नमा आए अनुसार ती फरार अभियुक्तहरू तपाईँ हाम्रै अगाडि छाती फुलाएर हिँडिरहेका छन् भन्ने सूचना आएको छ। अब भन्नुहोस्, तपाईँहरू देखेर पनि नसमाउनु भएको हो कि तपाईँहरूलाई कतैबाट नसमात्नु भन्ने दबाब आएको छ? नडाटी भनिदिनुहोस्, के ठुला बडाले जे गरे पनि हुने हो यो देशमा?
मैले थाहा पाएको यति नै हो, बाँकी कुरा तपाईँ माथि गएर सोध्नुहोस्, कसलाई सोध्नुपर्छ। हामी त आज्ञाकारी मात्रै हो।
माथि भन्नुभएको कहाँ हो? मन्त्री नेताहरूलाई भन्न खोज्नु भएको कि अन्त कतै हो?
यो देशमा सबैभन्दा माथि ठुला बडा भनेका त नेता मन्त्री त हुन् नि, त्योभन्दा माथि त ऊ आकाश छ।
आदरणीय दर्शकबिनहरू देखिहाल्नुभयो, हाम्रो देशमा सबै कुराहरू माथिबाटै परिचालन हुन्छ भनेको कहिले मान्दा पनि दुःख पाइन्छ र नमान्दा पनि दुःख पाइन्छ। अझ साना कर्मचारीलाई त भन्ने नै हो भने पेट पाल्न धाउ धाउ छ भनेको मान्नै पर्ने अवस्था आउँछ। यति भन्दै अहिलेलाई यो मुखामा हान्नु जस्तो युट्युब च्यानलमा म बिदा हुन चाहन्छु। पछि फेरि आउने बाचा गर्दै अहिलेलाई हस्त नमस्कार। हाम्रो च्यानलमा भिडियो चाहिँ हेर्दै गर्नु होला भन्न,
हाम्रो च्यानलमा भिडियो चाहिँ हेर्दै गर्नु होला।
यो पनि बोल है अहिले चाहिँ हेर्दै गर्नु। हस्त नमस्कार।
ल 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 खाऊ खाऊ, यता आऊ न, यता आऊ। तिमीले जे खान्छौ म त्यही खुवाइहाल्छु। तिमीले दुध अलि धेरै दिनु पर्यो, मैले कमाउनु पर्यो, यस्तै हो संसार। तिम्रो जे खाने इच्छा म पुऱ्याइदिन्छु बाबा, मलाई शान्ति दिनु बाबा।
होइन हौ बाउ, के हो यो? के देख्नु परेको मैले?
ए अनुहारमा पर्या गाई देखिनस् कि आँखा देखेर पनि छोडिसकेस् तैँले? हँ,
कसको गाई हो यो?
ए अनुहारमा पर्या हाम्रो घर अगाडि ल्याएर बाँधेपछि कसको हुन्छ? हाम्रै हो नि, भर्खर किनेर ल्याएको। अनि सुन्थे, अबदेखि गाउँ लहर लहर हिँड्ने होइन, बाउ छोरी मिलेर गाईलाई राम्रोसँग स्याहार सुसार गर्नु पर्यो। अनि दुध धेरै दिन्छ, लगेर बेच्न पनि पर्यो, बाँचेको दुध बाउ छोरी खानु पनि पर्यो। अनुहारमा पर्या।
खै यो साउजी कहाँ हुनुहुन्छ?
के भयो हजुर?
आफ्नो पसल अगाडि यत्रो ताननीय मन्त्री आएको देख्नु भएन?
नमस्कार मन्त्रीज्यू।
कुरो बुझ्नुभयो?
कहाँ मलाई नमस्ते गरे? मन्त्रीज्यू त यता हुनुहुन्छ, यता नमस्ते गर्नु न।
अरे बाफ रे बाप, उहाँ मन्त्री भइसक्नुभयो? कसरी मन्त्री हुनुभएको छ यार?
ए कसलाई यार भनेको? मन्त्रीजी तिम्रो यार हो।
मन्त्रीज्यूलाई यार भनेको होइन यार, यो मेरो थेगो हो।
मुख हान्नु जस्तो हो, यो पनि मेरो थेगो।
मेरो पनि त्यस्तै थेगो हो हजुर। कसरी मन्त्री भइहाल्नु भयो उहाँ? दुईटा दुईटा श्रीमती भएको मान्छे, कहिले भोटमा पनि देखेको छैन, पहिले सभासद भएको पनि सुनेको छैन, एकैचोटि मन्त्री भइहाल्नु भयो।
उहाँ त चुनाव जितेर आएर माननीय हुनुभएको होइन, उहाँ त तानतुन पारेर आएर ताननीय हुनुभएको हो। मन्त्री हुनलाई कि माननीय हुनुपर्छ कि ताननीय हुनुपर्छ?
ताननीय भनेको के हो हजुर?
ल त्यति पनि थाहा छैन। प्रत्यक्षबाट आएकोलाई माननीय भनिन्छ। पार्टीले समानुपातिमा पारेर तानतुन पारेकोलाई चाहिँ माननीय मन्त्री भनिन्छ। के
मुख हान्नु जस्तो
अच्छा अच्छा, मैले बुझिहालेँ। प्रत्यक्षबाट आएकोलाई माननीय भनिन्छ, समानुपातिकबाट आएकोलाई ताननीय भनिन्छ।
हो, यस यस त्यही हो।
जुन व्यवस्था आए पनि आखिर फाइदा त उही नेताहरूको मात्रै छ यार। जसरी हुन्छ आफैलाई फाइदा हुने गरी मात्र नियम बनाउँछ। अनि मेरो पसलमा पाउ कष्ट कसरी गर्नुभएको हजुर?
तपाईँको पसलमा हामी अनुगमन गर्न आएको।
त्यहाँ राम्रोसँग खिच, राम्रोसँग खिच, छ्याप छ्याप्ती बनाउनु पर्छ यो भिडियोलाई, संसारभरि पुर्याउनु पर्छ। नेताज्यूले आज धेरै ठाउँमा अनुगमन गर्नुभयो, पसलहरूमा धेरै कुरा पक्रिनु भयो भनेर छ्याप छ्याप्ती पारेर मलाई हिरो बनाउनु पर्छ। त्यहाँ राम्रोसँग खिचाएको छ त्यहाँ। कुरो बुझ्नु?
हस्, फटाफट सामान देखाउनु त, तपाईँले कस्तो कस्तो सामान बेच्नु भएको छ अहिले मन्त्रीज्यूले हेर्नुहुन्छ।
हामी गरिबको पसलमा के हुन्छ र हजुर? त्यही चिया र बिस्कुट मात्रै बेच्छु।
मुखा हान्नु जस्तो यहाँ कस्तो पानीमा चिया बनाउने गर्नुभएको छ, एकपल्ट त्यहाँ पानी मलाई देखाउनुहोस् त। कुरो बुझ्नुभयो?
ल लिइहाल्नुहोस्।
यस्तो पानीमा चिया बनाएर बेच्ने, यो एकदमै पुरै फोहोर पानी छ। यस्तो पानीमा बेच्नु हुँदैन नि त, मान्छेको स्वास्थ्यसँग खेलबाड गर्ने।
सरकारी धारामा यस्तै पानी आउँछ हजुर, अनि राम्रो पानी हामी कहाँबाट ल्याइहाल्ने?
ए मन्त्रीलाई डाइलग हान्ने हो।
लु भयो भयो भयो, अब यो भिडियो खिच्यो होइन?
खिची मन्त्री साहब।
हो, हामीलाई यति चाहिएको हो। ल तपाईँको पानी राख्नु, हामीलाई भिडियो भए पुग्यो नि। ल अब यो भिडियोलाई छ्याप छ्याप्ती युट्युबबाट सबै पत्रकारहरूलाई बाँडिदिने, छ्याप छ्याप्ती निकालिदिने। मन्त्रीले अनुगमन गर्नुभयो आज, एकदमै फोहोर पानी यताउता सबै सतर्क गराउनु भयो भनिदिउँ। अर्को ठाउँमा जाउँ।
अरे बाफ रे बाफ, जो पनि आउँछ समाजमा हिरो बन्नको लागि नाटक मात्रै देखाउँछ।